Foundation stone laying ceremony at Samthar Public Health Center. A foundation stone laying ceremony was held today at the Samthar Public Health Center to mark the commencement of its upgradation project. The foundation stone was laid by Shri Ruden Sada Lepcha, Honorable Member of Legislative Assembly, Kalimpong, in the esteemed presence of Dr. Sushant Barman Roy, Honorable Vice President of West Bengal Medical Council, Srimati Maitri Chakraborty, WBCS Executive, AD Panchayat and Health, Shri Hemant Thulung, 42 number Sabhasad, Shri Sanchabi Subba, Honorable Deputy Chief Executive, and Srimati Mamta Gurung, Sabhapati, Panchayat Samiti, Kalimpong, Block 1. The building construction has been entrusted to Tista Rangit Construction with a sanctioned cost of rupees 5,92,51,548. The ceremony witnessed enthusiastic participation from local community. A small cultural program was organized at the Samthar ground where dignitaries including the MLA Kalimpong, Dr. Sushant Barman Roy, Mr. Pasang Lama addressed the gathering. They highlighted the importance of this project in strengthening healthcare facilities for the people of Samthar. The speakers emphasized that this initiative reflects the government's commitment to improving public health infrastructure and assured that similar facilities will be developed in Lava Block in the coming days. The upgradation of Samthar Public Health Center is expected to significantly benefit the local population by providing improved medical services and accessibility, marking a new chapter in the region's healthcare development.
मान्छे मिलाइदिउँ। विनोद भाइ, उयो ग्यापमा मान्छे लगाउनु अर्को पनि सभासद ज्यू, हेमन्त भाइ। उयो फोटो खिच्नु, फोटो। सञ्जय सर, ए हेमन्त भाइ,
यो चाहिँ म फुटाइदिएँ ल।
माथि उयो डोरी छ नि, एमएलए साहब, माथि मिलाउ ल।
शिलान्यासको कार्यक्रमका मुख्य अतिथि दाजु रुदेन लेप्चा सँगसँगै वेस्ट बेङ्गाल हेल्थ डिपार्टमेन्टबाट भाइस प्रेसिडेन्ट सुम्पिदिन हुन हामी 42 नम्बर समष्टि सभासद भाइ हेमन्त थुलुङलाई विनम्र निवेदन गर्न चाहन्छौँ र उहाँलाई सँगसँगै स्वागत अनि हाम्रो सिस्टर अनि भाइ बहिनी जो पनि हुनुहुन्छ तपाईँले कृपया शिलान्यास कार्यक्रममा हजुरलाई विशेष हामी यो खदामालाद्वारा स्वागत जनाउन चाहन्छौँ। यो धेरै ठुलो उपलब्धि हो जुन बढोत्तरी पाइराखेको छ, यसले सबैलाई नै यस कार्यक्रममा
हेमन्त थुलुङ, जिटिएका डिपुटी चिफ भाइ सञ्जय सुब्बा, बहिनी ममता र विशेष यहाँ उपस्थित Doctor Sushant Roy, Vice President, West Bengal Medical Council, विभिन्न हेल्थ सेन्टरबाट आउनुभएका डाक्टर्सहरू, डाक्टर शुभेन्दु अनि डेपुटी सिएमओस टू अकन सिमिलान्दी र सम्पूर्ण जति पनि आदरणीयहरू डाइसमा छन्, ग्राम पञ्चायतका प्रधानहरू, उपप्रधान, मेम्बर्सहरू अनि स्कुलका प्रधान अध्यापक, अध्यापिकाहरू अनि सम्पूर्ण पञ्चायतका अफिसियल्सहरू र सम्पूर्ण सम्पूर्ण तपाईँहरू जो कोही टाढो नजिकबाट आउनुभएको छ, तपाईँहरू सम्पूर्णलाई एक पुस्तामा यो समयमा सम्बोधनमा राख्न चाहन्छु। हामी अति खुसी छौँ कि आजको यो ऐतिहासिक दिन समथारमा केही क्षणलाई हामी बिताइराखेका छौँ। म आफै अर्को कार्यक्रममा जानुपर्ने भएकोले म आफै आतुरिएको छु, त्यही कारणले प्रोग्रामलाई सर्ट गरिदियो हाम्रो लागि भनेर अनुरोध गरिरहेको। अनि विशेष तपाईँहरूलाई सम्बोधन गर्दा यो एउटा ठुलो उपलब्धि हेल्थ केयरमा तपाईँलाई याद छ छैन, कालिम्पोङमा यस्ता प्राइमेरी हेल्थ सेन्टरहरू धेरै छ, पेदोङमा छ, गिडबलिङमा छ, समथारमा छ, यस्ता धेरै ठाउँहरूमा छ, बुझ्नुभयो त। अनि यस्ता बङ्गाल जस्तो अत्यधिक ठुलो राज्यमा कति सयवटा प्राइमेरी हेल्थ सेन्टर छ, त्यो चाहिँ गुगल खोजेर मात्रै हामी एक्ज्याक्ट यसको उत्तर पाउन सक्छ। यहाँ भएका सम्पूर्ण कुनै पनि ठुलो डाक्टरलाई पनि सोध्नुभयो भने, इभन डाक्टर सुशान्तलाई सोध्यो भने पनि एक्ज्याक्ट नम्बर सायद उहाँलाई पनि थाहा छ कि प्राइमेरी हेल्थ सेन्टर्सहरू एक्ज्याक्ट कति नम्बर्समा छ, त्यति सौवटा छ। 2023मा तपाईँलाई याद होस्, विभिन्न एउटा मापदण्ड तय गरिन्छ, अर्थात् क्राइटेरिया फिक्सेसन गरिन्छ। यस्ता हस्पिटलहरू, प्राइमेरी हेल्थ सेन्टर्सहरूले एउटा अपग्रेडेसन र यस्ता फेसिलिटी पाउनको निम्ति एउटा कम्पिटिसन जस्तो हुन्छ। त्यो कम्पिटिसनमा तपाईँलाई याद होस्, 2023मा फेब्रुअरीको आसपास समथार हस्पिटल क्वालिफाई भएको, बङ्गालमा प्रथम भएको थियो। त्यसको बादमा लगत्तै त्यसै सालको मे महिनामा गिडबलिङ हुन सफल भयो। त्यसोसले यो हस्पिटलले यो प्रकारको अपग्रेडेसन, यो प्रकारको बिल्डिङको इन्फ्रास्ट्रक्चरको पैसा पाउन सफल भएको। र यसरी हेल्थ केयरमा कालिम्पोङ डिस्ट्रिक्ट सानो, राज्यको सानो जिल्ला भएको भए तापनि यहाँ पाउनुपर्ने सबै प्रकारको सुख सुविस्ताहरू कालिम्पोङले पाइराखेको छ। विशेष तपाईँहरूलाई याद होस्, चाहे डायलिसिसको क्षेत्रमा होस्, चाहे एमआरआईको अनि सिटी स्क्यान, सबै प्रकारको डिस्ट्रिक्ट लेभलले पाउनुपर्ने फेसिलिटिसहरू कालिम्पोङ हस्पिटलले पाइराखेको छ, यो विदित छ। अनि यी सबै कुरा हत्याउनमा कालिम्पोङ कहिले पछि छोडिएन। त्यसको निम्ति जिटिएको स्वास्थ्य विभागलाई पनि यो समय हामी स्मरण गर्न चाहन्छौँ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। कालिम्पोङलाई त्यो प्रकारको फेसिलिटी उपलब्ध गराउनमा उहाँको करस्पोन्डेन्सको बहुत ठुलो हात रहेको छ। त्यस उसले सम्पूर्णलाई यस मौकामा जिटिए चिफ लगायत सम्पूर्ण हेल्थ डिपार्टमेन्टको सम्पूर्ण अफिसियल्सहरूलाई यो समय हामी धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ। र म धेर भन्दिनँ, आज साँच्चै नै रेलीवाली रेली पारीको कुराहरू हुन्छ, तर हामी रेलीवारी रेली भन्ने पारी भन्ने कुरा होइन। सायद सभासदलाई त्यो परिधिभित्र राखेर हेर्नु सठिक नै हुन्छ, तर एज एमएलए म सम्पूर्ण कालिम्पोङभरिको एउटा एमएलए भएको कारणले गर्दा मेरो दायित्व यहाँदेखि लिएर 45 नम्बरको तोदे ताङतासम्म अनि रिनकको छेउका लिङ्सेदेखि सम्पूर्ण कालिम्पोङलाई मैले हेर्नुपर्छ। अनि अघि मात्र डाक्टर सुशान्तले स्पष्ट गर्नुभयो, हरेक गभर्मेन्टको एउटा पोलिसी छ, एक जिल्ला बनिसकेपछि जिल्लाभित्र एउटा मेडिकल कलेज पनि हुनुपर्छ, अनि ब्लक भएपछि ब्लकको प्राइमेरी हेल्थ सेन्टर पनि हुनुपर्छ, बिपिएचसी। उहाँले लाभाको नाम लिँदै हुनुहुन्थ्यो, लाभामा एउटा बिपिएचसी हुनुपर्छ। त्यसको निम्ति सम्पूर्ण फर्मालिटिसहरू तय गरिएको छ, त्यसलाई कलकत्ता पुर्याएको छ। केवल फाइनेन्सियल एप्रुभल पाएपछि त्यस ठाउँमा पनि एउटा विशेष हेल्थ सेन्टर अर्थात् ब्लक लेभल हेल्थ सेन्टर त्यस ठाउँमा पनि तयार गरिनेछ, यो उहाँले भन्नुभयो। अनि कालिम्पोङ मेडिकल कलेज हुन आवश्यक छ। हुन त कालिम्पोङ राज्यको अरू जिल्लाहरूको तुलनामा अत्यधिक सानो हो। 24 परगना, 26 परगना भन्ने एउटा जिल्लामा नि 30वटा एमएलएहरू बस्छ। तपाईँलाई याद होस्, वर्तमानतिर 20वटा 22वटाहरू बस्छ।
म त छक्क परेँ, कत्रो जिल्लाहरू 30वटा एमएलए इन्टु 2 लाख 2.5 लाख भोटर्स जोड्नुभयो भने भोटर्स मात्रै एउटा डिस्ट्रिक्टमा 60 लाखभन्दा बढी छ। कालिम्पोङ भाग्यले एउटा जिल्ला बनेको छ। हामीले एउटा जिल्लाको अस्तित्वभित्र आएर यी फेसिलिटीहरू पाउँदा हामी निश्चय नै राज्यको अरू जिल्लाहरूभन्दा ज्यादा भाग्यमानी हामी महसुस गर्छौँ। यो कुरा विशेष रूपमा मैले तपाईँहरूलाई भन्दै आएको छु विभिन्न सम्बोधनहरूमा। धेरै काम कुरोहरू गरेर लानुपर्छ, धेरै चुनौतीहरू छ। समालबुङमा पनि प्राइमेरी हेल्थ सेन्टरको प्रपोजल गएको छ, त्यहाँको जमिन नापजोखहरू गरिएको छ। जमिन दिनेले ठुलो इच्छा राखेर, इच्छा शक्ति राखेर जमिन गिफ्ट गरेका छ। अनि त्यस ठाउँमा पनि यी सबै कुरा चाहिँ के हो भन्दाखेरि नि, यो हेल्थ केयरहरू यसरी अपडेट र अपग्रेड हुँदै जानु भन्ने कुराले के हुन्छ भन्दाखेरि यी मात्रै सीमित छैन। हामीले चारखोमा अलग एउटा छुट्टा ब्लक बनाउनु पर्छ भन्ने जुन चाहिँ प्रपोजल छ, रिसेन्टली मात्र हिजो अस्ति एउटा मिटिङ भएको थियो डिआई डेभलपमेन्ट फन्डका जमिन र जायदादका कुराहरूलाई लिएर, त्योसँग उक्त विषय पनि गाभिएको थियो। अनि कालिम्पोङ, चारखोल र ब्लक 3लाई अलग अलग दुईटा ब्लक बनाएर, अर्थात् कालिम्पोङमा एउटा ब्लक र ब्लक 3को निम्ति अलग ब्लक गरेर यसलाई बाइफर्केसन गरेर अरू बस्तीतिर अझै थुप्रो फेसिलिटीहरू उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यहरू पनि हाम्रो हो। र चारखोलमा ब्लक बनिनेछ। अनि यस ठाउँमा पछि भविष्य गएर जस्तो ब्लक बाइफर्केसन हुन्छ, चारखोल ब्लकभित्र टिस्टालाई अन्तर्भुक्त नगरिएकोले यसको निम्ति छुट्टै एउटा प्राइमेरी, मतलब ब्लक लेभल प्राइमेरी हेल्थ सेन्टरहरूको बनिनेछ। अनि निश्चय नै त्यसको फेसिलिटी, त्यसको उपलब्धि यस ग्राम पञ्चायतले अर्थात् समथारले यसै हस्पिटलले पाउनेछ भन्ने कुरामा यहाँबाट म तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु। र सबै प्रकार भएको छ। एकलव्य इन्स्टिच्युट आयो यहीँ माथि, 46 करोडको एउटा प्रोजेक्ट अलरेडी त्यस ठाउँमा काम थालिएको छ, सुरु गरिएको छ। पिडब्ल्युडीद्वारा विभिन्न ठाउँहरू धेरैजना पत्रकार भाइहरू यस ठाउँबाट आए होला, डाक्टर सुशान्त आए, धेरै यहाँ कहिले नआएकाहरू यस ठाउँमा आवाजात गर्दा बाटोहरू बिग्रिएको छ। तर बाटो बिग्रिएको अवस्थामा यो कुरा अलरेडी तपाईँलाई अवगत गराउन चाहन्छु। यस ठाउँको इन्फ्रास्ट्रक्चरहरू एउटा सुदृढ प्रणाली गरिँदैछ अनि यो मेस्टिक स्ट्यान्डर्डमा लगेर निश्चय नै यो इन्टायर एरियालाई आधुनिकताको ओर बनाउन सबै प्रकारको कसरहरू छोडिएको छैन र त्यो तर्फ यो कामहरू बढिरहेको छ। विशेष तपाईँले यो मौकामा हामी जानकारी गराउन चाहन्छौँ। हामीले कुनै यो 5 वर्षभित्र हेल्थ सेक्टरमा, एडुकेसनको सेक्टर्समा, अनि रुरल कनेक्टिभिटीको सेक्टर्समा, पिउने पानीको सेक्टर्समा, सानो सानो झोडा नालाको सेक्टर्समा, जवानहरूलाई मोटिभेट गर्ने सेक्टर्समा, स्पोर्ट्समा, कुनै पनि ठाउँमा हामीले हाम्रो विवेकले भ्याइन्जेल, हाम्रो क्यापेसिटीले भ्याइन्जेल त्यो काम कुरोहरू हामी गर्न सकेका छौँ र निश्चय नै त्योतर्फ हरेकले सकारात्मकता ओर हेरेको छ भन्ने कुरामा हामी अवगै विश्वस्त छौँ र निश्चय नै त्योतर्फ मानिसहरूले यी कुराहरू बुझेका छन्। अनि तपाईँहरूले हेर्नुभयो भने रुरल कनेक्टिभिटीमा त एउटा ऐतिहासिक कदमहरू हामीले राख्न सकेका छौँ। कुनै पनि ठाउँमा तपाईँ बस्तीमा जानुभयो भने अहिले एउटा गाउँ छोडेर अर्को गाउँमा नयाँ बाटोहरू कालिम्पोङमा निर्माणाधीन अवस्थामा छ भने कति सुरुवाती स्टेजेसहरूमा छ, कति टेन्डर प्रक्रियाहरूमा छ। यो इन्टायर बस्तीहरू, कालिम्पोङभरिका बस्तीहरू आज यो अवस्थामा हामीले पुर्याउन सफल बनेका छौँ। तपाईँहरू हुनुहुन्थ्यो, यो सम्भव भयो। हामीसँग इन्जिनियर्सहरू हुनुहुन्छ इलेक्ट्रिकल विभागका, अनि केएडीका एक्जिक्युटिभहरू पनि आउनुभएको छ। उहाँहरूसँग उहाँहरूका एसिस्टेन्ट इन्जिनियर्सहरू पनि हामीसँग हुनुहुन्छ। उहाँहरूको ठुलो भूमिका छ। ससानो बाटोघाटोहरू बिग्रेको थियो, त्यसको मेन्टेनेन्सहरू आइराखेको थिएन, तर लकिली यो पालि धेरै पैसाहरू कालिम्पोङले पाएको छ। लगभग मोर देन 300 क्रोर्स रुरल एरियाका पुराना बाटाहरूलाई ठिक गर्नको निम्ति कालिम्पोङले लगभग WBSRDA, KAD, AAD, GED, irrigation गरेर मोर देन 300 करोड पैसा आवन्टित कालिम्पोङ निम्ति अलग गरिएको छ। पथश्रीका, पिएमजिएसवाईका, पिडब्ल्युडीका हिसाब जोडेर यो लास्ट एक वर्षभित्र कालिम्पोङले झन्डै झन्डै रुरल इन्फ्रास्ट्रक्चरमाथि लगभग 1000 करोड जति पैसा ल्याउनमा कालिम्पोङ डिस्ट्रिक्ट सफल भएको छ। अर्थात् म भनिराखेको के छु भन्दाखेरि एउटा सानो राज्यको एउटा सबैभन्दा सानो एउटा मात्रै एमएलए अनि 2 लाखको आसपास मात्रै भोटर्स भएको ठाउँमा यति ठुलो उपलब्धि भन्नुभयो भने यो एउटा ऐतिहासिक कदम हो। यो विगतमा भएको थिएन। 48 महिना आन्दोलन गर्यो जिटिएको निम्ति, 13 जना शहीदहरू बनाइ पठायो, घरहरू जलाइयो, कति कुट्यो, सायद कति त पिटेर मरे पनि होला त्यो आन्दोलनभित्र। धेरै सरकारी प्रपर्टीहरू जलाइयो।
त्यसको बावजुद जीटीए साइन गर्दा केवल 600 करोडमा हस्ताक्षर गरेर ठुल्ठुलो सपनाहरू देखाएको, सपनाहरू रोपेको व्यवस्था पहाडले ग्रहण गरेको। हामीले 2 लाख मात्रै बसेको यस ठाउँमा लास्ट विदिन 1 इयर, उताको छोडिदिनुहोस्, यताको मात्रै अलमोस्ट पत्रकारहरू यहीँ छ, कुन कुन विभागको कति आयो त्यसको आँकडा उहाँहरूलाई डिटेल्समा चाहिन्छ भने 2 दिन लाग्छ, म त्यो सबै कुरा दिन्छु। र यतिका थुप्रो 1000 करोड आसपासको पैसाहरू कालिम्पोङ ल्याउन सफल भएको छ। यसको इमिडिएट रिजल्टहरू पाइहाल्दैन, अन्डर कन्स्ट्रक्सन छ सबै। यो त अब थाल्ने कुरा हो। यहाँमाथि एकलव्य इन्स्टिट्युट जस्ट स्टार्ट भएको छ, पन्बूको बाटो भर्खर मात्रै सुरुवात गरिएको छ। यसलाई अन्त गर्न चाहिँ 6 महिना 1 वर्ष लाग्छ। तर मैले भन्दैछु अबको 1 वर्षमा बस्ती हिँड्दा सहरकोहरूले पक्का आरिस गर्नेछ। अनि बस्तीकाहरू सहरतिर जाँदा आफ्नो गाउँको सुन्दर बाटोबाट सहरहरू आवत जावत गर्दा मेरो बस्ती लोभलाग्दो छ भनेर हरेक बस्तीवालीले गर्व गर्नेछ। अवश्य हामीले यही चाहेको, जबसम्म बस्तीको मानिसहरूले आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई माया गरेर गर्वबोध गरेर बस्नु सिक्दैन तब बस्ती बिग्रिन्छ। हिजोका मानिसहरूले एकर एकर जमिन छोडेर बजारमा गए, उतै बसे। आज उसले यस ठाउँमा आएर पाखाकोले जमिन किनेर यस सुन्दर इलाकामा बिजनेसहरू देखे, जमिन किन्दैछ, यहाँकोले मन परी दाम बढ्यो भनेर बेच्दैछ। होसियार, कानुनले तपाईँले नबेच भनेर कानुन ल्याउन सक्दैन, जिटिए न त ल्यान्ड विभागका मिनिस्ट्रीले ल्याउन सक्दैन। भारतीयहरूले काश्मीरमा बसेका, गुजरातमा बसेका, पन्डिचेरीमा बसेका, तल टापुतिर बसेका मान्छेहरूले पनि यस ठाउँमा जमिन किन्ने अधिकार, जस्तो मलाई त्यहाँ गएर किन्ने अधिकार छ त्यस्तो अधिकार उनीहरूसँग पनि छ। सचेत हुनुहोस्। त्यसको फाइदामा भएको जति जमिन सबै बेचेर छोरा नाति यस ठाउँमा आउँदा पाखाको जस्तो नहोस्। हामीले बचाएर के दिउँ लिगासीमा? राजाले उसको राजत्व दिन्छ, राजाले उसको दरबार दिन्छ, तपाईँले के छोडेर जानुहुँदैछ? एउटा प्रश्न उठ्छ। तपाईँ एउटा गार्जेनको हैसियतले, बाजेको हैसियतले नातानातिलाई छोडेर के जाँदै हुनुहुन्छ? तपाईँ प्रेजेन्ट बाउ र आमाको हैसियतले भएको जति प्रिसियस दाम लाग्ने जमिन आज बेचेर जानुहुँदैछ भने भविष्यमा उसको लागि के छोडेर जानुहुँदैछ? यो राजनीतिज्ञहरूले तय गर्ने विषय होइन, प्रशासनले तय गर्ने विषय होइन। तर सचेत हुनुहोस्, यो प्रकारको सबै प्रकारको फेसिलिटीहरू उपलब्ध हुँदै जाँदा तपाईँको जमिनको पनि भाउ बढेर जान्छ। धेरै राम्रो शौकिन जीवन जिउने उद्देश्यले जमिनहरू धेरै बेची पठाएर यस ठाउँमा जति हामी छौँ त्योभन्दा अरू धेर भविष्यमा नहोस् भन्ने सूचित पनि यस ठाउँबाट म गर्न चाहन्छु। फेसिलिटीले कहिलेकाहीँ हामीलाई बिगार्छ, अनि बिग्रिएको पक्ष भन्ने कुरा जमिन धेरै बेची पठाउनु भनेर थाहा लागेको पनि छ। पलायन एक ठाउँमा छ, तर बेचेर सबै सकिदिनु भन्ने कुरा निश्चय नै हामीसँग अरू जातिको प्रभुत्व बढ्दै जानु पनि हो। यो विशेष तपाईँहरूलाई यो मौकामा म आह्वान पनि गरिराख्न चाहन्छु। हामीले सोचेका छौँ हाम्रो पहाडलाई यो जति देखा परेको छ त्योभन्दा दरिलो बनाउन हाम्रो भिजन छ, दर्शन छ। हाम्रो राजनीतिमा बदलासँग जोडेका कुराहरू छैन। कसैले भन्छ सत्ता आएपछि पुलिसको डन्ठा हातमा आएपछि धेरै कुर्छु म मान्छे भन्छ। हामी त्यस्तो होइन। हामी यहाँकाहरूलाई हाम्रो जस्तो जीवनबाट हामी हुर्क्यौँ बढ्यौँ, हाम्रो पाखा पखेरु जहाँ बस्दा हामीलाई सुन्दर लाग्छ, हामीले जति सुन्दर देखेका छौँ हाम्रो पहाडहरू त्योभन्दा अरू जातिहरूले अरू ठाउँकाले बेसी सुन्दर देखेको छ। यसलाई जोगाइराख्न जबसम्म तपाईँ र म आफै अवेर हुँदैनौँ नि, नेभर कानुनले हक अधिकारले अरूलाई वञ्चित गराउन सक्दैन। तपाईँ सोच्नुहुन्छ अनि म त्यो सोच्छु भने मात्र तपाईँ र मेरो सुरक्षित हुन्छ। आज जे जस्तो छ त्यस्तो दुनियाँ भोलि पनि चल्छ, जस्तो छ त्यस्तै भइराखेको छ। तर तपाईँले बेचेको जमिनले तपाईँ कति धनी हुनुभयो एकपल्ट चाहिँ नोटकोड गर्नुहोस्। जमिन नबेच्नेको जीवनशैली र जमिन बेचेर आफैले तुलना गरेर हेर्दा तपाईँ त्यो जमिन बेचिसकेर कति धन्यादेव हुनुभयो तपाईँ एकपल्ट सोच्नुहोस्। भविष्य छ, नातानातिको भविष्य छ, वर्तमानको छोराछोरीको। यो सबै फेसिलिटीहरूले हाम्रो ठाउँहरू सुन्दर बनिँदै जाँदा हामी बिनाको बस्ती चाहिँ बनाउनु हुँदैन भन्ने उद्देश्यको साथमा विशेष सम्पूर्ण जो कोहीको मैले नामहरू यस ठाउँबाट लिन सकिनँ, सबैलाई विशेष धेरै छ र सम्पूर्णलाई क्षमा माग्दै यो शब्दलाई म अन्त गर्दछु। धन्यवाद।
That was during the start of the COVID. इसके बाद दो बार आए थे।
लेकिन that difference of the hospital जो देखा मैंने, it's fantastic. आपने तो रजत को तो ले लिया हमारे पास से, वो तो नीचे नहीं जाता है। उसको हम बोला है कि you are very good organizer and doctor also, so you come down to big hospital. तो उन्होंने बोला है, नहीं, हम नहीं जाएंगे इधर से। तो ठीक है, नो प्रॉब्लम। लेकिन 2020 से कोई समथर हॉस्पिटल को थोड़ा रेनोवेट करने के लिए मेरे को बहुत बार बोला था, लेकिन इसमें जितना सबसे जो अच्छा सहयोगी था, वो पहले का जो सीएमएच था इधर का, आप जानते हैं उसको, डॉक्टर सुदीप दास नाम के। क्या होता है, हम देखते हैं कि कुछ तो बन जाता है, लेकिन इसका पीछे जो होता है, मीन्स पेपर वर्क, इस डिपार्टमेंट का सैंक्शन, उस डिपार्टमेंट का sanction, it takes a lot of time. उसके बाद मिस्टर रुदेन लेप्चा जी, उनका जो सहयोग है, आप तो देख नहीं पाएंगे, वो बैक ऑफिस से काम करते हैं। इतने बार उनको रजत ने तंग किया था, तो मैंने उनको बोला था, इतना बार नहीं बोलना एमएलए साहब को, उनका बहुत काम होता है, तुमको छोड़ देगा। तो रजत ने मेरे को बोला, नहीं, हो जाएगा। Anyway, last few months back, ultimately sanction आया है इधर का, वो बन जाएगा आपका रेनोवेशन का जो अपग्रेडेशन का जो होता है। लेकिन जैसा रजत ने बोला है, धीरे धीरे आपका समथर पीएचसी कुछ चेंज होता है। मेरे भी आँख में देखा, इसके बाद जब इनकॉस का विजिट था, उस टाइम भी हम आए थे, तो there is a definitely big difference. तो आगे शायद 1-1.5 साल के अंदर आपका ये renovation work complete हो जाएगा, ऐसे गवर्नमेंट का पॉलिसी होता है। तो इसके बाद जब आएंगे तो definitely we'll see something new. ये तो है आपका समथर का, ये डेफिनेटली समथर हॉस्पिटल का एक टीम बन के आप काम कर रहे हैं। और इधर का विलेज का जो आप लोग जो होता है, इतना सहयोग देता है ना, तो एक बहुत आसान हो जाता है। मेरा ख्याल से समथर धीरे धीरे बहुत आगे बढ़ेगा। अभी हम कुछ बात बोलना चाहते हो कि जैसा ये देखिए, कालिम्पोंग डिस्ट्रिक्ट हॉस्पिटल है, वहाँ पर डेप्यूटी सीएमएच आए हैं, उनको उसको मालूम है कि वहाँ पर हम लोग, we are trying to have a medical college at Kalimpong. मैंने रुदेन जी को भी रिक्वेस्ट की थी उस टाइम ज़मीन के लिए, because 21 to 23 acres land लगता है मेडिकल कॉलेज के लिए। तो उन्होंने मेरे को दिखाया था। We have selected one place within the township of Kalimpong. उसके लिए बहुत लेटर जो भेजना पड़ता है वो है, अभी चालू है, लेकिन मेरा ख्याल से नेक्स्ट इलेक्शन, जो अगला इलेक्शन होता है, इसके बाद कुछ ना कुछ तो होगा मेडिकल कॉलेज। रहे आपका लाभा में, yes, we have seen कि लाभा में एक तो बीपीएचसी अच्छा होना बहुत ज़रूरी होता है। यहाँ का लैंड भी हो गया, आपको शायद मालूम है, वो मिस्टर लेप्चा ने जितना कोशिश की है उसके बारे में, तो मेरा ख्याल से इलेक्शन के बाद में ये आ जाएगा सब। So this will be a great help for you, BPHC. जैसे आप जानते हैं, धीरे धीरे जो ग्रास रूट लेवल से हॉस्पिटल बनते जा रहा है, तो उसका अल्टीमेटली होता है मेडिकल कॉलेज में एंड होता है, जहाँ that is a tertiary hospital बनता है। तो सबको मेरा नमस्कार फिर से, और ख़ासतौर से जीटीए का जितना प्रतिनिधि यहाँ पर आए हैं, आप लोगों का बहुत बहुत शुक्रिया। सबको तो नाम मेरे को मालूम नहीं है, फिर भी मैं तो कुछ आदमी को जानते हैं, वो कोविड के टाइम से, जैसे आपका चीफ, उनके साथ तो मेरा बहुत बार बात हुआ था, और जितना भी है सबको मेरा नमस्कार, धन्यवाद। मेरा रिक्वेस्ट है, जैसा आप डॉक्टर रजत दे के साथ रहे हैं और समथर के साथ रहते हैं, आगे भी रहें, तो ये बहुत बड़ा हॉस्पिटल बनेगा। नमस्कार, thank you very much.
को शुभ अवसरको दिनमा आज यहाँ आउनु भइसकेको हाम्रो मञ्चमा उपस्थित अनरेबल एमएलए श्रीमान रुदेन सदा लेप्चा सर, उपस्थित वेस्ट बङ्गाल मेडिकल काउन्सिलको भाइस प्रेसिडेन्ट श्रीमान डाक्टर सुशान्त कुमार राय सर, उपस्थित डेपुटी चिफ एक्जिक्युटिभ श्रीमान सञ्चवीर सुब्बा सर, उपस्थित कालिम्पोङ ब्लक 1 पञ्चायत सभापति म्याडम श्रीमती ममता गुरुङ म्याडम, उपस्थित 42 समष्टि सामतार सुरुक हाम्रो प्यारो सभासदजी श्रीमान हेमन्त थुलुङ महाशयजी, उपस्थित प्रधान श्रीमान राजेन गुरुङ महाशयजी, उपस्थित यहाँ सामतार सुरुक जति इलेक्टेड मेम्बर, प्रधान, उपप्रधान, कर्माध्यक्ष जति छ, यहाँ आउनु भइसकेको सामतार सुरुक, निमोङ, पेमलिङ, सिन्जी टाढो टाढो यति कम्ती समयमा आउनु भइसकेको मेरो हृदय तर्फबाट म हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। आज एउटा सामतार डेभलपको लागि मेरो सालौँ सालको एउटा प्रतीक्षा थियो, कसरी हस्पिटल अगाडि बढिरहन्छ, कसरी हस्पिटल डेभलप हुन्छ। बिस्तारै बिस्तारै हस्पिटल चेन्ज भइसकेको। म यहाँ 2019मा जहिले आएको थियो, उस टाइममा सामतार पिएचसीमा एउटा पनि गेट पनि थिएन, बस्नुको जग्गा पनि वेटिङ एरिया थिएन। त यसको बनाउनुको लागि हाम्रो साथ, हाम्रो अनरेबल एमएलए सर श्रीमान रुदेन सदा लेप्चा सरको ठुलो सहयोग एवं यहाँको मान्छेको ठुलो सहयोग, विश्वास म यहाँ काम पाइसकेको, गर्नु सकेको। हाम्रो 42 समष्टि सभासद श्रीमान हेमन्त थुलुङ महाशयजीको पनि हाम्रो सामतार पिएचसीको तर्फबाट म धेरै धेरै धन्यवाद। 2023मा सामतार Primary Health Centre national level award पाइसकेको। बिस्तारै बिस्तारै हाम्रो हस्पिटल वेस्ट बेङ्गलमा 1 नम्बर पोजिसन पायो। तो हाम्रो सामतार पिएचसीको एक एनक्वासको लागि, नेसनल लेभलको पुग्नुको लागि हाम्रो साथ, हाम्रो हस्पिटल स्टाफ, सिस्टर्स, हाम्रो जेनरल ड्युटी एसिस्टेन्ट्स, हाम्रो कर्मबन्धु, हाम्रो यहाँको गाउँको मान्छे, हाम्रो ल्याबटेक, हाम्रो जति जो मान्छे हाम्रो हस्पिटलको यही बढाउनुको लागि सहयोग गरेको थियो।
उपस्थित यो सामतार जनखेल मैदानमा यो तातो घाममा घाम तापिरहेर बसिरहनु भएको जनता जनार्दनलाई सर्वप्रथम सम्बोधन राख्दै यो शिलान्यास कार्यक्रमलाई सफल बनाउनका निम्ति राखिएको आजका यस समारोहका सभापति सभा शिरोमणि श्रीमान हेमल थुलुङ राई, सभासद रेली सामतार 42 नम्बर समष्टिका सभासद, अनि आजका मुख्य अतिथि श्रीमान रुदेन सादा लेप्चा, कालिम्पोङ 22 कन्स्टिट्युएन्सी एमएलए, अनि पश्चिम बङ्गाल फ्यामिली हेल्थ वेलफेयर एसोसिएसनका भाइस प्रेसिडेन्ट, मैले नाम यहाँ लेखिन छु, उहाँलाई सम्बोधनमा राख्दै अब चाहिँ एकैचोटि खरकखुरुक सम्बोधनमा राख्नु पर्यो। प्रथम लाइनमा विराजमान हुनुभएका सबै डिपार्टमेन्टका executive health, Kalimpong engineer division, अनि मेरो सब्जेक्ट म्याटरमा राख्नु पर्दाखेरि मैले त जनता र आजको कार्यक्रमको विषयमा कुरा गर्नु पर्यो। यो चारपाटे ग्राउन्डमा म यहाँ उभिएर हजुरहरूलाई हेरिरहँदाखेरि मलाई क्यारम बोर्ड खेलेको झझल्को आयो। अनि मेरो अहिलेसम्मको अवधिमा यो कार्यक्रमलाई यसरी हेर्दा एउटा क्यारम बोर्डको बोर्डमा सजिएको त्यो चारपाटे बोर्ड ठुलो ग्राउन्ड जस्तो लाग्यो मलाई। जुन चाहिँ हस्पिटल छ, इन्जिनियर महोदयहरू यहाँ बसिरहनु भएको छ, यो टिस्टा रङ्गित कन्स्ट्रक्सन नामले एउटा कन्स्ट्रक्सन बनिएको छ। अनि मैले चलाउँदै गरेको म आफै तपाईँले चिन्नुहुन्छ, पासाङ लामा मै भए पनि पासाङ लामा एन्ड सन्स हो। अघि अलिकति सहयोग गर्दै त्यहाँ कन्फ्युज हुनुहुन्छ होला। त्यो टिस्टा रङ्गित कन्स्ट्रक्सन भनेको मेरो छोराको प्रोप्राइटरसिपमा मालिकीपन चाहिँ उसलाई दिएर एउटा के अरे टिस्टा रङ्गित भनेर आफ्नै इलाकाले यो टिस्टा र रङ्गितले छिर्किएको भूभाग है, त्यसलाई एउटा सम्झनार्थ एउटा साँचो साक्षी राखेर बनाएको कन्स्ट्रक्सन हो, एउटा नामावली गरेको। तपाईँहरूले सानोमा कतिजनाले हिन्दू धर्मावलम्बीहरूले पूजा अर्चना गरिरहनुहुन्थ्यो है। टिस्टा रङ्गित भनेको यो कहिले नसुकोस् भनेर एउटा मनमा धारणा लिएर भने त्यसको मालिक चाहिँ मेरो सुपुत्र, ठुलो सुपुत्र बुम्छे लामाको हो र उसको अन बिहाफ अफ छोराको यसमा छोरा बोल्नु नमान्दा मैले दुई शब्द राखेको र टिस्टा रङ्गित कन्स्ट्रक्सनले यो टेन्डर बिड गरेको छ। अनि सबै तपाईँहरू बाबुआमाहरूले, तपाईँहरू दाजुभाइ, छरछिमेकी सबै सरहरू अनि विशेष सर हस्पिटल हिसाबले तपाईँहरूले सहयोग गरिदिनु होला। हाम्रो रेली वारीको, कालिम्पोङदेखि वारीको गहना यो कोभिडको अलिकति कुरा गर्दा समथर प्राइमेरी हेल्थ सेन्टरले दिएको सर्भिस कालिम्पोङको 13 माइलकोहरू पनि त्यति बेला कालिम्पोङमा भिड भएर यहाँ आएर इन्जेक्सन गरेको मैले देखेको थिएँ है। सबैलाई बधाई है। विशेष गरेर यो यहाँसम्म गरेर एमएलए सर रुदेन सदा लेप्चाज्यू अनि एमएलए अनि सञ्चमी सर, उहाँहरूको ओहदाबाट जे यो हस्पिटललाई बढोत्तरी गर्नु अनि विशेष डाक्टर रजत सरले जे भूमिका खेल्नु, उहाँले जुन खट्नुभयो, उहाँलाई मुरी मुरी बधाई टक्राउँदै म हजुर समक्ष ओझेल हुन चाहन्छु। धन्यवाद।
सम्बर्धना पत्र।
अच्छा, सम्बर्धना पत्र मैले दिनुपर्ने, अन्त मैले नै लेखेर दिएको कारणले अघि डाक्टर रजतको मैले नाम लिइनँ। डाक्टर रजत हाम्रो यहाँको एउटा मुख्य व्यक्ति हेल्थ केयरलाई लिएर उहाँ सम्पूर्णलाई प्रेरणा दिनुहुन्छ अनि सम्पूर्णसँग मिल्नुहुन्छ यहाँकै जस्तो नि। अब नेपालीमा अघि भाषणै गरिहाल्नुभयो अनि उहाँले यहाँका मन जितेको छ। जत्रै हाम्रो कामको लागि जिम्मेदार दियो भने त्यसरी उहाँले सोच्नुहुन्छ होला जस्तो लाग्छ। अर्थात् विश्वास गर्नु, ट्रस्ट गर्नु सक्ने व्यक्ति हाम्रो निम्ति उहाँ यहाँकै छोरा, यहाँकै जाति नभए तापनि तर यहाँ आएर उहाँले त्यो मानवता दृष्टिकोणले यहाँका मानिसहरूको निम्ति सेवा पुर्याउनु भएको छ। यो साथमा यो विशेष सम्बर्धना म ह्यान्डओभर गर्न चाहन्छु। Thank you.
पत्र डाक्टर रजत डे ज्यूलाई दिन गइरहेका छौँ अनि दाजुलाई पनि धन्यवाद। अनि